नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आज अङ्कमा हामी पछिल्लो समय राजनीतिक घटनाक्रम र यिनै सन्दर्भलाई लिएर आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले दिएको आदेशपछि एउटा राजनीतिक अन्यलता हो कि भन्ने आशंका पनि उब्जिएको छ। खास गरेर मतपत्र छपाईका सन्दर्भमा विवरण निर्वाचन आयोगसँग विवरण मागेपछि खास अहिले केही निर्वाचन सर्छ कि भन्ने अन्यलता पनि छाएको छ र यो निर्वाचन सर्ने अन्यलताका बीचमा अहिले सबैजना पहिलो चरणमा हुने निर्वाचनका लागि अहिले प्रदेश र प्रतिनिधि सभाका लागि चुनावी दौडमा नेताहरू अहिले लागिसकेका छन् र अन्तिम नावली पनि प्रकाशन भइसकेको छ। यो अवस्थामा निर्वाचन सर्ने सम्भावना हुन्छ या आउँदैन, यो सर्वोच्चले दिएको आदेशलाई कुन रूपमा दलहरूले लिएका छन् र निर्वाचनका अभियानहरू कुन ढङ्गले अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। मैले छलफलका लागि आज एकजना प्रष्ट वक्ता नेकपा एमालेका सचिव नेता पृथ्वी सुब्बा गुरुङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरू चुनावी अभियानमा हुनुहुन्छ, तर सर्वोच्च अदालतले यस्तो खालको आदेश दियो कि मतपत्र छपाईको सन्दर्भलाई लिएर दिएको आदेशले कतै निर्वाचन त सर्दैन भन्ने अन्यल हो कि जस्तो स्थिति छ, तपाईँलाई के लाग्छ?
यो मुलुक चाहिँ जुन ढङ्गले संविधानको कार्यान्वयन हुँदै जाने क्रममा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा छ नि, यसले मुलुकमा स्थिरता स्थापना हुँदै जाने भयो होइन, संविधानमाथि प्रश्न उठाउनेहरूको चाहिँ मुखमा बुझो लाग्दै जाने भयो। त्यस कारणले गर्दाखेरि यो मुलुकमा स्थापित हुन खोजेको स्थिरताको स्थिति संविधान कार्यान्वयन हुन गइरहेको यो स्थितिलाई रोक्नका लागि भित्रभित्रै गम्भीर षड्यन्त्र भइरहेकै थियो। यो देखिँदाखेरि झ्याट्ट देखिँदाखेरि सामान्य मामुली चाहिँ एउटा प्राविधिक कुरा जस्तो देखिए पनि यो यस्तै यस्तै प्राविधिक कुराहरूबाट छिरेर मुलुकलाई फेरि पनि अस्थिरतातर्फ लैजाने, मुलुकमा चाहिँ यो जुन संविधान जारी भयो संविधानलाई कार्यान्वयन हुन नदिने, मुलुक स्थिरतातिर चाहिँ गयो भने आर्थिक समृद्धि प्राप्त भयो भने मुलुक बलियो हुन्छ भन्ने कुरा देख्न नचाहने शक्तिहरूले गरेको षड्यन्त्र हो होइन। त्यस कारणले अब अन्यलता सिर्जना भएकै छ यसले, तर हामी यो अन्यलतालाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र निर्वाचन रोक्नुपर्ने ती सानो कुराले कुनै कारण जस्तो लाग्दैन। हाम्रो पार्टीले पनि आज सायद केन्द्रीय स्थायी कमिटीको बैठक बसेर विज्ञप्ति जारी गर्ला, आफ्नो धारणा सार्वजनिक गर्ला र निर्वाचन आयोग आफै एउटा संवैधानिक अङ्ग भएको हुनाले उसले उसको दायित्वमाथि काँधमाथि आइपरेको जुन दायित्व हो त्यसलाई पुरा गर्नुपर्छ भन्ने लाग्छ। यो सानोतिनो यस्ता चाहिँ षड्यन्त्र जालझेल यस्तो अप्ठ्यारोहरूमा चाहिँ अल्झिनु हुँदैन ऊ चाहिँ भन्ने लाग्छ।
सर्वोच्चले दिएको आदेशलाई तपाईँहरूले जुन ढङ्गले बुझिराख्नु भएको छ नि, यो षड्यन्त्र हो कि भन्ने हिसाबले त्यस उनीहरूले कहाँ टेकेको छ भन्दाखेरि निर्वाचन आयोगको ऐनमा जुन ढङ्गले छुट्टा छुट्टै मतपत्र छाप्नुपर्छ है भन्ने व्यवस्था छ नि, त्यो व्यवस्थामा टेकेर दिएको आदेशलाई पालना गर्नुपर्छ भन्ने तपाईँहरूको मत हुनुपर्नेमा किन षड्यन्त्र देख्नुहुन्छ तपाईँहरू?
होइन, हामी जहिले पनि कानुनको शासनको पक्षमा होइन, हामी जहिले पनि लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने पक्षमा, अब ऐन कानुनको चाहिँ अक्षरशः पालना गर्नुपर्छ भन्ने पक्षमा, संविधानको भावना र मर्मअनुसार चल्नुपर्छ भन्ने पक्षमै हो हामी। तर यता कता कहिले के हुन्छ, त्यस राम्रो कुराहरूमाथि टेकेर नराम्रो चाहिँ कुराहरू चाहिँ गर्ने जुन कसरत हुन्छ त्यसको विरोध हुन्छ नि हाम्रो। यसले ल्याउने जुन परिणाम हो नि, यसले ल्याउने जुन खालको अस्थिरताको स्थिति हो, यसले ल्याउने जुन खालको अन्यलताको स्थिति हो, यो त मुलुकको हितमा छैन, जनताको हितमा छैन, राष्ट्र कसैको हितमा छैन नि। यस्तो चाहिँ हितमा नहुने कुरालाई चाहिँ सानोतिनो कुरामा टेकेर चाहिँ अल्झाउने कुरा जुन हुन्छ भने त्यसलाई हामी सबैले प्रतिवाद गर्नुपर्छ।
यो वास्तवमा अलिकता सन्तास एउटा खालको शङ्का उब्जे जस्तो भयो है, किनभने 10 गतेबाट त मतपत्र छाप्ने हो प्रत्यक्ष निर्वाचनको होइन, समानुपातिकको पो छापिसकेको छ त, भनेपछि डराइराख्नु पर्ने त्यो सामान्य प्राविधिक कुरालाई मिलाउँदाखेरि निर्वाचन आयोगलाई सहजीकरण गर्नुपर्छ भन्ने ढङ्गले तपाईँहरूको सुझाव आउँदा राम्रो हुन्थ्यो होला नि है।
होइन, निर्वाचन आयोगलाई सहजीकरणको चाहिँ को लागि निर्वाचन आयोग चाहिँ आफ्नो चाहिँ दायित्वमा चाहिँ टेक्नु उभिनुपर्छ भन्ने कुरामा त हाम्रो सदैव पहिले पनि चाहिँ हाम्रो त्यस्तै खालको चाहिँ माग थियो, हाम्रो सहयोग थियो, समर्थन थियो, अहिले पनि रहन्छ नि। तर निर्वाचन आफै एउटा चाहिँ के अरे संवैधानिक आयोग भएको हुनाले उसले आफ्नो काम कुन ठाउँमा पुगेको छ, अब पछाडि फर्कन सक्ने नसक्ने उसले भन्नु पऱ्यो नि, ऊ चाहिँ उभिनुपर्छ। किनभनेदेखि उसले योभन्दा धेरै अगाडि नै भनिसकेको छ। अब यो चाहिँ तपाईँको दुई खालको मतपत्र छाप्न चाहिँ सम्भव भएन, हामी एकै खालको मतपत्र छापेर यो निर्वाचन कुशलतापूर्वक सम्पन्न गर्छौँ भन्ने कुरा उसले भनिसकेपछि त्यो कुरामा अडिनुपर्छ। ऊ त्यो कुरामा अडियो भने कुनै समस्या होला जस्तो लाग्दैन। खेल्नेहरूले त खेलिरहन्छ नि।
त्यही त होइन, यहाँनिर के हो भन्दाखेरि तपाईँहरू प्रतिपक्षी भएकै आधारमा चाहिँ यो जे निर्णय भए पनि कता कता निर्वाचन सार्नको लागि होइन एउटा वाम गठबन्धन बनिरहेको बेलामा यो खालको चाहिँ षड्यन्त्र भयो कि भन्ने तपाईँलाई लाग्न त स्वाभाविकै होला। तथापि एउटा नीति नियमलाई मानेर अगाडि बढ भन्ने आदेशलाई पालना गर्नु सबैको कर्तव्य नै हुन्छ होला है।
अनि यो त भन्नुपर्छ त उसले धेरै अगाडि, यस्तो कुनै भन्ने व्यक्तिहरू छ यो मुलुकमा साँच्चै नै मुलुकको चाहिँ भलो चिताएको, मुलुकको चाहिँ तपाईँको सोझो चिताएको भने उसले बेलैमा भन्नु पर्थ्यो। यो चाहिँ जुन चाहिँ मुखैमा आएको जुन चाहिँ प्रक्रिया होस् होइन, चुनाव हो, त्यसलाई रोक्ने ढङ्गले जुन ढङ्गले आएको त्यसमाथि हामीले शङ्का गर्नु त स्वाभाविक हो नि, सबैले शङ्का गरिरहेकै छ नि, हामीले मात्रै होइन, हामी प्रतिपक्षमा भएको मात्रै भएको कारणले मात्रै त्यो शङ्का गरेको होइन नि।
त्यही त तपाईँहरू
जुन खालको चालबाजी हामी कुरा पनि सुनिरहन्छौँ नि बेला बेलामा, अब अनौपचारिक कुराहरू सुनिरहन्छौँ, मन्त्रीका मुखारबिन्दबाट, कोठे बैठकहरूमा, चिया पानहरूमा, यसो अरू चाहिँ पानहरूको चाहिँ कुरामा उनीहरूले गरेका कुराहरू आउँछ नि बाहिर। त यो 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 चाहिँ त्यो कुरा कसो भने वनमा बाघ कराउने, खोरमा बाख्रा हराउने भयो क्या, त्यो भएको हामीलाई शङ्का लागेको चाहिँ हो।
होइन, त्यो अहिले सरकारका मन्त्री त स्वयं राष्ट्रपति कार्यालयमा पुगेर तपाईँहरू अहिले निर्वाचनमा गइसक्नु भएको होइन, तपाईँ लमजुङ प्रदेश नम्बर लमजुङको 4 नम्बर प्रदेशको लमजुङबाट तपाईँ होइन एउटा मनोनयन दर्ता गरेर आइसक्नु भएको, तर कता कता निर्वाचन सर्छ कि भनेर लाग्दाखेरि यो शङ्का उपशङ्का उब्जिरहँदाखेरि नि के कस्तो लागिरहेको छ तपाईँ आफैलाई चाहिँ?
हामी पहिलो चरणको निर्वाचन छौँ होइन। मलाई त त्यो यो चाहिँ अब बिग्रियो भत्कियो सारा चाहिँ के अरे मेरो चुनावको प्रचारको चाहिँ तरिका चाहिँ उसको समस्या आउँछ कि भन्ने केही लाग्दैन होइन। अब जसले यो षड्यन्त्रहरू यस्तो चाहिँ जालसाजी यस्तो षड्यन्त्र जालझेल गरिरहेछ त्यसको मनमा चाहिँ दुई चार दिन भने पर धकाल्न पाइयो भने अहिले जुन खालको चाहिँ तपाईँको चाहिँ प्रगतिशील देशभक्त लोकतान्त्रिक वामपन्थी शक्तिहरू एकता भएको छ, गठबन्धन भएको छ होइन, त्यसले एक थरी शक्तिहरू आत्तिएकै छ नि त, आतङ्कितै भएको छ होइन। किनभने शक्ति आजको दिनमा चाहिँ पहिलो नम्बरको पार्टी नेकपा एमाले हो। अब त व्यवस्थापित संसदलाई हिसाब गरेर भएन, स्थानीय चुनावको हिसाब गर्दाखेरि नेकपा एमाले एक नम्बरको पार्टी, काङ्ग्रेस दोस्रो नम्बरको पार्टी, माओवादी तेस्रो नम्बरको पार्टी, र अरू साना साना वामहरू सबै राष्ट्रवादी शक्ति सबै चाहिँ यो गठबन्धनमा चाहिँ समाहित भएको कारणले गर्दाखेरि अर्को शक्ति सन्तुलनको हिसाबले एकदमै कमजोर देखिन्छ। यद्यपि हामीले 20वटा 30वटा चाहिँ लोकतान्त्रिक गठबन्धन गरेका छौँ भन्ने कुरा चाहिँ यो आत्मतुष्टिको लागि मात्रै हो होइन। त्यस कारणले यो गठबन्धन आज राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नको लागि, यो संविधानको रक्षा गर्नको लागि होइन, र मुलुकको आर्थिक समृद्धिको लागि, मुलुकमा सुशासन कायम गर्नको लागि र आजको यो समावेशी जुन संविधान छ यसलाई चाहिँ अक्षरशः चाहिँ के अरे पालना गरेर चाहिँ मुलुकमा राष्ट्रिय एकता कायम गर्नको लागि जुन ढङ्गले यो गठबन्धन भएको छ नि, यो गठबन्धनको आधारमा चुनावमा जाने भएको छ नि, यसबाट अत्यन्त धेरै चाहिँ तर्सिएका शक्तिहरू होइन, ती शक्तिहरूले यो चाहिँ प्रक्रिया जुन चलिरहेछ नि, यो जुन चाहिँ तपाईँको उत्साह जुन खालको चाहिँ यो आन्दोलनमा चाहिँ आइरहेछ होइन, व्यापक जनताको जुन खालको समर्थन छ, अब मुलुकमा स्थिरता हुने भयो, स्थिर सरकार बन्ने भयो होइन, स्थिर सरकार भएपछि मुलुकमा चाहिँ विकास निर्माणको चाहिँ गति अगाडि बढ्ने भयो, आर्थिक समृद्धिको दिशा मुलुक अगाडि बढ्ने भयो भनेर चाहिँ असाध्यै धेरै के अरे मान्छेहरू उत्साहित भइरहेको स्थितिमा यो हाम्रो क्रियाप्रति प्रतिक्रिया जनाउनेहरू चाहिँ ले गरेको षड्यन्त्र हो यो होइन।
त्यसलाई यसरी पनि भनौँ अझ, त्यही त होइन, मैले अझ यसलाई यसरी भनौँ, अझ प्रश्न गर्न सजिलो हुन्छ कि भनेर। तपाईँ जुन ढङ्गले भन्दै हुनुहुन्छ तपाईँहरूलाई एउटा दम्ब छ क्या वाम गठबन्धनलाई, हामी जित्छौँ, मतका आधारमा हामी धेरै अगाडि छौँ, हामी जित्छौँ भन्ने हिसाबमा सकेसम्म चाँडो निर्वाचन गरेर अबिरमाला पहिरिनु तपाईँहरूलाई हतारो छ। तर त्यत्तिकै अर्को पाटोले के भने केही दिन भए पनि निर्वाचन सार्न पाएदेखि त्यसमा खेल्न सकिन्थ्यो भन्ने अर्को पाटो छ। भनेपछि यो दुवैको हतारो र वास्तवमा झटारोले गर्दाखेरि नि जुन खालको समस्या आइरहेछ नि, यसको चपेटामा को पर्ने भन्नुहोस् त?
होइन, त्यस्तो चाहिँ हामी एकदमै चाहिँ माला लाउन हतारो भन्ने कुरा होइन होइन। सवाल कहाँनिर छ भनेदेखि मुलुकले खोजेको स्थिरता हो, मुलुकले खोजेको स्थायित्व हो। मुलुकले खोजेको स्थिरता र स्थायित्व भएपछि मात्रै मुलुकमा अमन चैन हुने, शान्ति कायम हुने, सुशासनको प्रत्याभूति हुने र आर्थिक समृद्धिको बाटोमा मुलुक अगाडि बढ्ने भन्ने हो नि। यो यस्तो चाहिँ के अरे महान अभियानमा चाहिँ जसले चाहिँ यो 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 कुरालाई चाहिँ आफ्नो सानो स्वार्थमा चाहिँ अल्झाएर योबाट चाहिँ मुलुकलाई विमुख गर्न चाहन्छ, त्यसको विरुद्धमा चाहिँ हामीले यो कुरा भने हो। खालि हामीले चाहिँ चाँडै के अरे अबिर लाउन पाइएन, चाँडै फुलमाला लाउन पाइएन, चाँडै चाहिँ संसदको चाहिँ शपथ ग्रहण गर्न पाइएन भन्ने आधारमा भने होइन नि। यो जुन चाहिँ कोणबाट यो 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 कुराको विरोध आएको छ त्यसको कुरा मात्रै भने होला। त्यो हाम्रो चाहिँ एकताबाट, हाम्रो चाहिँ के अरे गठबन्धनबाट आतङ्कित भएका आत्तिएका शक्तिहरूले चाहिँ यो खड्को टार्न पाइयो भने, दुई चार दिन तल धकाल्न पाइयो भने नेपालमा उखानै छैन रात रह्यो भने अग्राग पुऱ्याउन सकिन्छ भन्ने मान्यता बोकेकाहरूले चाहिँ गरेको चाहिँ कुरा हो। तर आखिर जहाँ जुन बेलासम्म हामी यहाँ रहन्छौँ त्यो हामी त यहीँ छौँ नि त, ढिलो भए पनि चाहिँ के अरे चाँडो भए पनि हामीले त्यो शक्तिलाई पराजित गर्छौँ। त्यस कारण हामीले ढिलो र चाँडोको चाहिँ के अरे हाम्रो शक्तिमा तलमाथि भइहाल्छ कि भन्ने होइन कि त्यो शक्तिले जुन खालको चाहिँ दुई चार दिन धकेलियो भने के अरू जालजेल गर्न पाइहाल्ला, अरू छलकपट गर्न पाइहाल्ला, अरू के के चाहिँ गर्न पाइहाल्ला, सत्ता हाम्रो छ हातमा छ, राज्य हाम्रो हातमा छ भन्ने जुन सोचेको छ भने त्यो उसको चाहिँ कोरा कल्पना मात्रै हो, त्यो पुरा हुने त छैन।
तर वाम गठबन्धनलाई के पनि भनिरहेका छन् भने लोकतान्त्रिक गठबन्धनले यो लोकतन्त्रलाई धराप पार्नका निम्ति वाम गठबन्धन भएको छ, त्यसको भण्डाफोर गर्नुपर्छ भनिरहेका छन् नि फेरि।
तर अब त्यसको कुनै औचित्य छैन। नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भनेदेखि कहिले कहिले भन्छौँ नि, जसको सिङ छैन उसको नाम तिखे भने जस्तो नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले जिन्दगीमा कहिले पनि लोकतन्त्र बचाउन सकेको छैन, लोकतन्त्र बचाएको छैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु, 15 सालमा पहिलोपटक आम निर्वाचन भयो। 15 सालमा पहिलोपटक आम निर्वाचन हुँदाखेरि काङ्ग्रेसले दुई तिहाई बहुमत ल्यायो। दुई तिहाई बहुमत ल्याएको चाहिँ काङ्ग्रेसले त्यसकै गतिविधिका कारणले, त्यसकै अराजकताका कारणले, त्यसकै सत्ता तानाशाहीकरणका कारणले, त्यसका अधिनायकवादी चिन्तनका कारणले अरू पार्टीलाई पार्टी नभन्ने, अरू मान्छेलाई मान्छे नभन्ने, काङ्ग्रेसलाई बाहेक, काङ्ग्रेस समर्थकलाई बाहेक त्यस्तो चाहिँ प्रवृत्तिले गर्दाखेरि नेपाली जनताले प्राप्त गरेको लोकतन्त्र गुम्या हो नि, त्यसले दरबारमा बुझायो। खालि राजा महेन्द्रले चाहिँ बलपूर्वक चाहिँ त्यो गरेको होइन। राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गर्ने वातावरण बनाउने काम विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको काङ्ग्रेस सरकारले गरेको हो पहिलोपटक। दोस्रो पटक काङ्ग्रेस चाहिँ फेरि चाहिँ 48 सालमा बहुमत आयो। 48 सालमा बहुमत आएपछि काङ्ग्रेसले त्यो बचाउन सक्यो, 5 वर्ष स्थिर सरकार दिन सक्यो, अनि बहुदलीय व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने कामहरू भयो। अनि 56 सालमा फेरि चुनावमा उसले तेस्रो पटक चाहिँ बहुमत प्राप्त गर्यो। तेस्रो पटक चाहिँ उसले चुनावमा बहुमत प्राप्त गरेपछि शेरबहादुर देउवा चाहिँ एकै वर्षमा तीन तीनजना प्रधानमन्त्री हुनुपर्ने 2 वर्षमै होइन, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई अनि देउवा हातमा गएपछि देउवाले के गरायो, दरबारमा बुझायो होइन लोकतन्त्र। अनि हामीले चाहिँ दुई तिन वर्ष चाहिँ लडायो होइन। अनि माओवादीले चाहिँ अब चाहिँ तपाईँ यो के अरे जङ्गलमा लडिराख्नुभन्दा चाहिँ बरु चाहिँ सात दलसँगै सामेल भएर फेरि लड्नु पऱ्यो, लोकतन्त्र ल्याउनु पऱ्यो भनेर चाहिँ गरे होइन। हामीले त्यो काम त गरे भने त्यस कारणले काङ्ग्रेस जति बलियो भयो, जति लोकतान्त्रिक कुरा गर्छ, त्यही बेला चाहिँ हाम्रो लोकतन्त्र खोसिया छ, लोकतन्त्र कमजोर भएको छ। त्यस कारणले काङ्ग्रेस नाम मात्रको लोकतान्त्रिक पार्टी, कामले त्यो अत्यन्त तानाशाही पार्टी हो। त्यस कारण त्यसले चाहिँ हामीलाई यो आरोप लाउने कुरा सुहाउँदैन कमसेकम।
तर तपाईँहरू पनि शक्ति आर्जन गरेर बहुमत अर्थात् तपाईँहरूको अहिलेको कल्पना त 2/3 छ होइन, त्यो प्राप्त गरेर फेरि अर्को तानाशाही बन्ने त होइन भन्ने पनि आशंका छ नि त फेरि।
होइन, त्यो त आशंका कुरा हो। हाम्रो चाहिँ उस पनि हेर्नु पऱ्यो नि। हामीले चाहिँ हामी अहिलेसम्म चाहिँ नेपालको कम्युनिस्टहरू होइन, अब के अरे रुसमा चाहिँ तपाईँको स्टालिनले के गर्यो होइन, या कोरियामा या अरू ठाउँमा चाहिँ कहाँ के गर्यो भन्ने आधारमा होइन नि। नेपालको कम्युनिस्टहरू त जुन दिन कम्युनिस्ट पार्टी स्थापना भयो त्यो दिनदेखि बहुदलीय व्यवस्थाको लागि, त्यो दिनदेखि लोकतन्त्रको लागि, त्यो दिनदेखि खुला समाजको लागि लडेको पार्टी हो होइन। काङ्ग्रेस सँगसँगै लड्दै आएको छ त्यो चाहिँ धेरै हरेक मोर्चामा होइन। त्यस कारणले हामीले यो पछिल्लो 48 साल यता पछिको यताको चाहिँ जुन संवैधानिक गतिविधि छ, सङ्घर्षहरू छन्, हामीले जुन सरकार चलाएका छौँ, प्रतिपक्षमा बसेका छौँ, हामी कङ्ग्रेसभन्दा मोर डेमोक्रेटिक देखिएकै छौँ नि होइन। अनि हाम्रो चाहिँ त्यो एकतामाथि उसले त्यस्तो आरोप लाउने कुरा वास्तवमा सरासर चाहिँ पूर्वाग्रही कुरा हो, दुराग्रही कुरा मात्रै हो।
त्यही त तपाईँ नोमिनेसन गरेर आउनु भएको छ होइन। अब हामी प्रसङ्ग अलिकति चुनावतिर पनि मड्यौँ, यो सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुरातिर जाउँ। अहिले के छ जस्तो तपाईँ नोमिनेसन गरेर फर्किनु भएको छ, माहौल होइन एउटा खालको वाम गठबन्धन भइसकेपछि तपाईँहरू पहिलोचोटि एउटै माहौल बनाएर एउटै खालको घोषणापत्र लिएर तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, कस्तो छ जस्तो स्थानीय स्तरमा प्रतिक्रिया?
होइन, अहिले त नेपाल नै अब त्यसै पनि तपाईँको एमाले छँदै थियो। नेपालका सबै पार्टीहरूबाट मान्छेहरू धनाधन राष्ट्रिय स्वाधीनताको झन्डा उठाउने हो भने एमालेमा प्रवेश गर्ने हो। अब अरू कुनै पार्टीमा चाहिँ बसेर राष्ट्रियताको सुरक्षा गर्न सकिन्न, सुरक्षा पनि हुन्न भनेर एमालेमा प्रवेश गरेको एउटा चाहिँ सन्दर्भ थियो होइन। अब कम्युनिस्ट हुनु छ भने त अब एमाले हुने नि, किन अरू भइराख्ने? किनभने अब कम्युनिस्टहरू सबैको चाहिँ बाटो एउटै भयो, सबैको नीति एउटै भयो, सबैको कार्यनीति एउटै भयो, सबैले चाहिँ तपाईँको चाहिँ सरकारमै जाने, संसदमै भाग लिने, मन्त्री बन्ने, राज्यको चाहिँ के अरे सामाजिक आर्थिक रूपान्तरण गर्ने भन्छ कि भिन्न थियो। त्यस कारणले अब बिस्तारै बिस्तारै सबै पार्टीहरू एमालेमा आइरहेको थियो। र यसबिचमा चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा चाहिँ कुराकानी भएर हामीमा यो यस्तो सबै खालको चाहिँ सैद्धान्तिक सहमति हुँदाहुँदै हामी अलग अलग मोर्चामा प्राकृतिक गठबन्धन गर्नुपर्ने ठाउँमा किन जाने, त्यस कारणले हामी चाहिँ प्राकृतिक गठबन्धन गरेर अगाडि बढ्ने र मुलुकको चाहिँ स्वाधीनताको लागि, मुलुकको समृद्धिको लागि, मुलुकमा सुशासन स्थापना गर्नको लागि, मुलुकमा समावेशितालाई चाहिँ अझ व्यवहारमा रूपान्तरण गर्नको लागि, कार्यान्वयन गर्नको लागि होइन, र यो संविधानको रक्षा र चाहिँ यसको कार्यान्वयनको लागि चाहिँ वामहरू बिचको चाहिँ एकता जरुरी छ। अझ सबभन्दा ठुलो कुरा त मुलुक अबको चाहिँ हाम्रो बाटो भनेको हामीले क्रान्ति सम्पन्न गरिसक्यौँ होइन, शान्तिपूर्ण जनक्रान्ति पुरा गरेका छौँ। शान्तिपूर्ण जनक्रान्ति पुरा गरेपछि अब हाम्रो बाटो भनेको चाहिँ आर्थिक समृद्धिको बाटो हो। आर्थिक समृद्धिको बाटोको चाहिँ पहिलो शर्त भनेको राजनीतिक स्थिरता चाहिन्छ होइन, राजनीतिक स्थिरता चाहिन्छ। हामी चाहिँ अलग अलग कम्युनिस्ट पार्टीहरू चाहिँ लड्दाखेरि जहिले पनि 60% भन्दा बढी चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ संसदमा उपस्थित हुने, तर अलग अलग पार्टी हुँदाखेरि जहिले पनि त्यसले चाहिँ हङ पार्लियामेन्टको स्थिति बन्ने।
त्यो हङ पार्लियामेन्टको स्थितिले गर्दाखेरि मुलुकमा जहिले पनि अस्थिर हुने, एउटै वर्षमा दुई तिनवटा सरकार बन्ने, यस्तो स्थितिबाट मुलुकलाई चाहिँ मुक्त गरेर साँच्चै नै चाहिँ प्रगतिशील देशभक्त लोकतान्त्रिक र वामपन्थी शक्तिहरू बिचमा एकताबद्ध भएर चाहिँ गयौँ भने मुलुकमा स्थिरता दिन सकिन्छ, स्थिरता दिन सकिन्छ र यो आर्थिक समृद्धिको जुन यो बाटो हो, यो बाटोलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने मान्यताको आधारमा हामीले एकताबद्ध भएर लागेका। त्यस कारणले सारा जनता चाहिँ एकदमै उत्साहित भएर अब चुनावी माहौल त हामीले भन्नु परेन, वामपन्थीहरूको पक्षमा छ नि अहिले।
तर तपाईँकै पर्सनल्ली हिसाबले भन्दाखेरि चाहिँ तपाईँ पहिला अब मन्त्री भइसक्नु भएको होइन, प्रत्यक्षमा सांसद जितिसक्नु भएको व्यक्ति अहिले फेरि प्रदेश सभामा गएर उठ्नु भएको छ क्या। कतिपयले भन्छन् पृथ्वी सुब्बा गुरुङ भोलि 4 नम्बर प्रदेशको मुख्यमन्त्रीको लागि अहिले प्रदेश सभामा गएर उठ्नुभयो भनेर पनि भन्छन्। वास्तविक त्यो हो कि अरू भनौँ न माओवादीलाई त्यहाँ प्रतिनिधि सभा छोड्नुपर्ने स्थिति आएर हो या अरू के कारण हो?
होइन, मैले त्यहाँ माओवादी आएर छोड्नु परेको कारण पनि होइन, होइन। माओवादीलाई त्यहाँ प्रतिनिधि सभा दियो भने म नउठ्दा पनि त हुन्छ नि त, उठ्नै पर्छ भन्ने के छ र, होइन। म सांसद बन्नको लागि, प्रदेश सभाको सांसद बन्नलाई या चाहिँ प्रतिनिधि सभाको सांसद बन्नलाई मैले चुनाव लडिरहनु पर्ने जरुरी पनि थिएन, किनभने हाम्रो समानुपातिको त व्यवस्था छँदैछ।
त्यही त उठ्नुपर्ने कारण चाहिँ के भयो भन्नु खोजेँ।
समानुपातिको के अरे लिस्टमा बसेर पनि म त एमाले जो चाहिँ मुलुकमा चाहिँ निर्वाचन प्रणालीमा जुन खालको क्लस्टरहरू निर्माण गरेको छ, त्यो क्लस्टरको एउटा क्लस्टर आदिवासी जनजाति क्लस्टरको त्यो पार्टीभित्रको सबभन्दा सिनियर लिडर हुने म। त्यस कारणले त्यो क्लस्टरको एक नम्बरमै मेरो नाम हुन्छ नि। अनि निर्वाचन आउँदाखेरि कमसेकम पुरुषले दुई चारजनाले त पाउनुहुन्छ, पाउने त हुन्छ नि। त्यसो हुँदाखेरि म त त्यसै पनि के अरे प्रदेश सभामा जाउँ या प्रतिनिधि सभामा समानुपातिक लिस्टबाट सांसद बन्न सक्ने थिएँ, होइन। त्यस कारणले म सांसदै बनाउनलाई चाहिँ उठाएको होइन। अब हामी जो सङ्घीयता प्रणालीको लागि त्यत्रो लडाइँ गरेर सङ्घीयता ल्यायौँ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर चाहिँ स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर लाग्यौँ, त्यसमा पनि हाम्रो संविधानमा व्यवस्था भयो, होइन। हामीले प्रदेशमा पनि सरकार स्थापना गरेर चाहिँ त्यो प्रदेशलाई प्रभावकारी ढङ्गले चाहिँ जनताको नजिकको सरकारलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर लाग्यौँ, होइन। र केन्द्रमा पनि चाहिँ बलियो चाहिँ सरकार चाहिन्छ भनेर यसरी केन्द्र प्रदेश र चाहिँ स्थानीय तहको तीन तहको सरकारको अवधारणा अनुसार यो चाहिँ लागि हामीले त्यत्रो लडाइँ लडेको, होइन। त्यस कारणले त्यत्रो लडाइँ लडेर ल्याएको स्थिति चाहिँ अब मान्छेहरू हेर्दाखेरि के देखिने भने सबै सबै अब माथि माथि नै उठ्न खोज्ने क्या, अनि ठुल्ठुलो मान्छेहरू तलै उठ्न हुँदैन भन्ने अवधारणा। त्यस कारणले म चाहिँ आफ्नो काम गर्नु छ भने म तलै बसेर एकपटक देखाउँछु।
भनेपछि तपाईँले काम गर्नु छ भन्नुभयो नि, त्यो काम भनेको चाहिँ के तपाईँको अब भावी मुख्यमन्त्रीको रूपमा तपाईँ आफूलाई उपस्थित गराउँदै हुनुहुन्छ?
होइन, तपाईँ के त जिल्लाको विकास गर्ने, हामी चाहिँ नेपालको विकास गर्छौँ भनेर ठुलो ठुलो कुरा गर्ने, त्यहाँ कुनै भूमिका निर्वाह गर्न नसक्ने स्थिति भन्दा पहिले एकपल्ट ट्रायल गरौँ न त, आफ्नै आफ्नै ठाउँबाट सुरु गरौँ न, कस्तो खालको चाहिँ प्रदेश बनाउने, 4 नम्बर प्रदेशलाई कस्तो खालको बनाउने भनेर चाहिँ त्यहाँ चाहिँ त्यो प्रदेश सरकारको नेतृत्व गर्ने स्थितिमा पुगेँ भने त त्यहाँ आफ्नो विचार, आफ्नो भिजन, आफ्नो कार्यक्रम, आफ्नो नीति अनुसार त्यो प्रदेश चलाउन पाइन्छ नि। त्यहाँ सुशासन कसरी स्थापना गर्ने, त्यहाँ आर्थिक समृद्धिको चाहिँ दिशालाई कसरी अगाडि बढाउने, त्यहाँ औद्योगिकरणलाई कसरी अगाडि बढाउने, कृषिको आधुनिकीकरण भन्छौँ हामी, पर्यटनको के अरे व्यवसायीकरण भन्छौँ हामी, होइन। र स्रोत र साधनको परिचालन भन्छौँ, ऊर्जाको पूर्वाधारको विकास भन्छौँ, स्रोत र साधन खानी उत्खननको कुरा गर्छौँ, त्यसलाई उपयोग गर्ने कुरा गर्छौँ। यी यस्ता यस्ता धेरै यावत कुराहरू छन् नि त। त्यस कारणले त्यसको साथसाथमा समावेशिताको जुन इन्क्लुसिभ डेमोक्रेसीको मूल मर्मलाई कसरी त्यो प्रदेश सभाहरूले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा काम गर्न सक्दछ, होइन, राष्ट्रिय एकताको लागि त्यसले कति के योगदान दिन सक्दछ भन्ने आधारमा चाहिँ हामीले त्यहाँ देखाउने चाहिँ ठाउँ हुन्छ क्या, स्पेसल ठाउँ हुन्छ। मैले चाहिँ तपाईँको त्यस कारणले केन्द्रमा बसेर मन्त्री रोजिरहनुभन्दा प्रदेशको चाहिँ तपाईँको नेतृत्व गर्नु पायो भने त्यसले धेरै चाहिँ काम गर्न सक्छ भन्ने आधारमा पहिले चाहिँ कहिले कहिले भन्छ नि थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि, तलबाटै नै काम गरेर चाहिँ आउने, तलबाटै काम गरेर आउँदाखेरि चाहिँ यो नयाँ चाहिँ अभ्यास पनि हो, नयाँ सुरु पनि हो। त्यसो गर्दाखेरि चाहिँ हामीले केही न केही मुलुकलाई योगदान दिन सक्छ। हामी कम्पिटिसन पनि गर्न गर्छौँ, 7वटा चाहिँ सरकार बन्छ, 7वटा सरकारहरू बिचमा कम्पिटिसन गरेर पनि अगाडि बढ्न चाहेको, होइन। र हाम्रो प्रदेशको जुन खालको स्रोत र साधनले सम्पन्न छ, जुन खालको त्यहाँको एउटा चाहिँ विशेषता छ, त्यसलाई बोकेर चाहिँ साँच्चै नै एउटा समृद्ध प्रदेश बनाउने कुरामा चाहिँ आफ्नो योगदान हुनसक्छ भने यो अवसरलाई नछुटाउँ भन्ने मेरो धारणाले म चाहिँ तल उठेको छु। तर मुख्यमन्त्री त त्यसै भइहाल्दैन, पहिले आफूले चुनाव जित्नु पऱ्यो, संसदीय दलमा चाहिँ के अरे आफूले चाहिँ के अरे दलको नेता हुनु पऱ्यो, अब त्यो प्रदेश सभामा आफ्नो पार्टीको चाहिँ केही आफ्नो गठबन्धनको चाहिँ बहुमत आउनु पऱ्यो, होइन। त्यसो भयो भने चाहिँ सबै यो कुरा साकार हुने हो। अहिले त चुनौतीको बिचमा हामी गएको हो नि त त्यहाँ।
भनेपछि तपाईँलाई त्यहाँनिर भोलि तपाईँको गठबन्धन या तपाईँको पार्टीले पर्याप्त मत प्राप्त गर्यो भने तपाईँले त्यहाँ सरकार बनाउन सक्नुहुने भयो। तपाईँको त्यो भन्नाले त्यो च्यालेन्ज पनि छ नि है, त्यो चुनौती त छ, तर त्यो चुनौतीलाई सामना गर्न सकिन्छ भन्ने कुराको हिम्मत त छ नि तपाईँलाई?
च्यालेन्ज त थुप्रै छ नि। त्यो हिम्मत भएर चाहिँ म तल्लोतिरको बाटो अवलम्बन गरेको क्या होइन। किनभने चुनौती जहाँ पनि हुन्छ, चुनौतीको सामना गरेर मात्रै हामी अगाडि बढ्न सक्ने हो होइन। त्यस कारणले चुनौतीहरू त मैले भने धेरै छ। पहिलोपटक चाहिँ प्रदेश सरकार बन्छ, पूर्वाधार केही पनि छैन, कार्यालय त चाहिँ छैन अहिलेसम्म होइन। त्यस कारणले यो त्यसको चाहिँ फाउन्डेसन कसरी गर्ने, पूर्वाधारहरूको निर्माण कसरी गर्ने होइन। अनि यो सबैको चाहिँ चुनौती हेर्दाखेरि अब कर्मचारीहरूको व्यवस्थापन चाहिँ अहिलेसम्म राम्रोसँग भइसकेको छैन, त्यो कसरी गर्ने होइन।
त्यही त, त्यो सबैसँग जोडेर हेर्दाखेरि जस्तो पदाधिकारी स्तरकै नेताले
यो सबै चुनौतीको बिचमा चाहिँ त्यो चुनौतीलाई सामना गरेर एक खालको चाहिँ काम गरेर देखाउन त एउटा टिममा चाहिँ बसेर भन्ने चाहिँ सोच हो मेरो चाहिँ।
पदाधिकारी स्तरमै नेताहरूले चाहिँ जुन गएर प्रदेशमा नेतृत्व गर्नुपर्छ भनेर अहिलेसम्म उम्मेदवार दिनुभएको व्यक्तित्वहरूमध्येमा तपाईँ नै पर्नु भएको छ होइन, अरू उहाँ अरू नेताहरू।
अब अर्को चाहिँ ठाउँ नभएर पनि दिनु होला नि पाला आयो भने।
तर के लाग्छ अहिले जस्तो भनौँ, तपाईँले अघि नै भन्नुभयो माहौल एउटा राम्रो छ होइन, एउटा जनताको भावना र एउटा खालको गठबन्धनले एउटा ल्याएको उभार फरक छ, तथापि चुनावमा त फेरि एजेन्डाको कुराहरू आउने भए होइन। अब तपाईँहरू एउटै पार्टीबाट उठ्दाखेरि त तपाईँहरू बिचमा धेरै खालका रस्साकसी हुने होइन, गुट उपगुटका चाहिँ धेरै खालका तानाबाना हुने, तर तपाईँहरू अहिले दुईवटा पार्टी एक ठाउँ हुनुहुन्छ क्या, यसले असर पार्छ जस्तो लाग्दैन?
यस्तो हुन्छ, के हुन्छ भने एउटा मात्रै पार्टी भइरहँदाखेरि एक्लै लडिरहँदाखेरि त्यो गुटगुट अझ बढी चाहिँ उठ्ने मौका पाउँछ। जब बृहत्तर रूपमा चाहिँ के अरे मोर्चा बन्छ नि, मोर्चाबन्दी हुन्छ नि, त्यो बृहत्तर रूपमा मोर्चाबन्दी हुँदाखेरि ती सानो सानो गुटहरू चलखेल गर्ने अवसर धेरै कमजोर हुन्छ होइन, कमजोर हुन्छ। र खास गरिकन एउटा चाहिँ सहमतिमा, एउटा चाहिँ तपाईँको के अरे त्याग र बलिदानमा चाहिँ हामीले आफ्नो आफ्नो चाहिँ डिफ्रेन्सेसहरू जुन छन् त्यसलाई छोडेर आम सहमतिको कुरा मात्रै खोज्ने हो नि। त्यसो हुँदाखेरि चाहिँ यस्तो बेलामा चाहिँ गुटबन्दीको गुन्जाइस मैले कम देख्छु, किनकि यो हामीले हाम्रै अभ्यासले सिकाएको कुरा हो।
भनेपछि अब हो त्यही त, तपाईँहरूको एउटै पार्टी हुँदाखेरि एउटा खालको एजेन्डा हुन्थ्यो भने अब दुईवटा पार्टी तर आधार एउटै भएको पार्टी एक ठाउँ भएर अगाडि चुनावमा जाँदाखेरि अबका एजेन्डा के हुन पर्ला, जुन ढङ्गले तपाईँले अहिले भन्नुहुन्छ 4 नम्बर प्रदेशलाई समृद्ध बनाउन, 7वटा सरकार बिचमा त प्रतिस्पर्धा गर्नका निम्ति भनेर तपाईँहरू जसरी भन्दै हुनुहुन्छ नि, अब तपाईँ चुनाव जित्नको लागि त तपाईँले पहिला लमजुङको लागि एउटा खालको प्रस्ताव होला होइन, अनि समग्र मुलुकको लागि होला र प्रदेशको लागि होला नि त है।
अहिले त प्रदेशको लागि हो, लमजुङ जुन ठाउँबाट जितिन्छ त्यो ठाउँमा पनि आफ्नो कुरा त राख्नु पऱ्यो। म जिल्लाको विकास, निर्वाचन क्षेत्रको विकास यसरी गर्छु होइन, त्यसबाट म जुन ठाउँमा पुग्छु सरकार, हाम्रो सरकार बन्छ, सरकार बन्यो भने हामी यसरी काम गर्छौँ, अब माथि केन्द्रमा हाम्रो सरकार बन्यो भने हामी यसरी काम गर्छौँ। यो कुरा त हुन्छ नि, केन्द्रीय सरकारले के काम गर्छ, प्रदेश सरकारले के काम गर्छ, व्यक्तिले त व्यक्तिको के ठुलो भूमिका हुन्छ र, आखिर भूमिका त सङ्गठनकै हो, भूमिका त संस्थाकै हो होइन। त्यस कारणले मलाई लाग्छ अहिले हामी के भनिरहेको छौँ भनेदेखि हाम्रो जो प्रतिद्वन्द्वी छ नि, प्रतिद्वन्द्वीसँग चाहिँ आजको दिनमा नेपालमा सबभन्दा एजेन्डा विहीन बनेको आजको दिनमा हो कङ्ग्रेस। कङ्ग्रेसको हातमा कुनै एजेन्डा छैन। खालि एजेन्डा के हुन्छ भने कम्युनिस्टहरू मिले अब अधिनायकवाद आउँछ, त्यसले चाहिँ जनतालाई चाहिँ कसरी सन्तुष्ट दिन सक्छ, जनताले खोजेको थियो र। त्यस कारणले उसले त भन्न सक्नु पऱ्यो नि, आर्थिक समृद्धिको कुरा गर्छु भने त्यत्रो वर्ष चाहिँ काङ्ग्रेसको एकचोटि सरकार पनि थियो, केही पनि गरे होइन, माखो मारे होइन होइन। सुशासनको कुराकानी गरियो भने कुशासन नै स्थापना गर्ने चाहिँ काङ्ग्रेसको नमुनै चाहिँ अहिलेको प्रधानमन्त्री धेरै पटक धेरै कुराको विकृति र विसङ्गतिको नमुनै हो। त्यो चाहिँ सुशासनको कुरा गर्न उसले कसरी सुहाउँछ, उसको सुशासनको एजेन्डा पनि छैन उसँग। राष्ट्रिय स्वाधीनताको एजेन्डा उठाउने भने राष्ट्रिय स्वाधीनताको कुरा कसले पत्याइदिने कङ्ग्रेसको? किन हरेक पटक चाहिँ राष्ट्रिय स्वाधीनता मुद्दामा काङ्ग्रेस चाहिँ मुलुकको पक्षमा होइन होइन, मुलुकको चाहिँ के अरे विपक्षमा उभिएकै देखिन्छ, उभिएकै देखिन्छ होइन। अब लोकतन्त्रलाई सुदृढ गर्ने हो भने लोकतन्त्र चाहिँ भन्ने कुरा मात्रै हो, गर्ने कुरा होइन भन्ने कुरा पनि व्यवहारले 15 सालदेखिको घटनाले, 7 सालदेखिको घटनाले प्रश्न भएकै छ होइन। त्यस कारणले गर्दाखेरि आजको दिनमा नेतृत्वविहीन, एजेन्डाविहीनको स्थितिमा हो नेपाली कङ्ग्रेस र लोकतान्त्रिक सोकल्ड लोकतान्त्रिक गठबन्धन।
त्यही त, तपाईँहरूसँग चाहिँ एजेन्डा के छ भन्छु
त्यस कारणले हामीले भनेको छौँ नि, यो संविधान जुन जारी भयो, यो संविधान काङ्ग्रेसले चाहिँ भन्ने गर्छ कहिले कहिले बेला बेला चाहिँ हाम्रो सुशील कोइरालाको नेतृत्वमा बनाए होइन, साँडे भएर मात्रै बनाए, के अरे ठुलो भएर मात्रै बनाएको भने त्यो दुनियाँले देखेको कुरा छ। सुशील कोइरालाको चाहिँ अब वाम गठबन्धन या नेकपा एमाले चाहिँ त्यतिखेरको चाहिँ माओवादी मिलेर गठबन्धन गरेपछि 9 बुँदे 16 बुँदे सहमति गरेपछि या लोकतान्त्रिक चाहिँ फर्मुला पनि ल्याएपछि ऊ बाध्य भएर चाहिँ संविधान निर्माणको क्रममा आएको हो नि, यो त दुनियाँले देखाएको छ नि। त्यस कारणले यो संविधान निर्माण गर्ने बेलामा नेकपा एमालेको जुन खालको भूमिका रह्यो, त्यसमा चाहिँ नेकपा माओवादी केन्द्रको जुन खालको भूमिका रह्यो, यो संविधान निर्माणको स्वामित्व हामीले लिन्छौँ हामी, त्यसको नेतृत्व हामीले गरेँ, वैचारिक नेतृत्व हामीले गरे।
राष्ट्रियताको अडान त्यो बेला हामीले लिएको, सङ्घीयताको बारेमा चाहिँ अडान हामीले लिएको, प्रदेश कतिवटा बनाउनुपर्छ भन्ने कुरा अडान हामीले लिएको होइन। उता चाहिँ तपाईँको चाहिँ के गर्दाखेरि फाइदा, आफूलाई फाइदा हुन्छ, मधेसीको कुन कुरा चाहिँ मधेस के अरे वादी के अरे पार्टीहरूले उठाएको कुरा चाहिँ गर्ने, कुन कुरा चाहिँ अरूले भनेको कुरा मान्ने, कुन कुरा चाहिँ आफ्नो कुरा भन्ने कुरै थिएन नि। त्यस कारणले गर्दा त्यस्तो अन्यलताको बिचमा बसिरहेको स्थिति चाहिँ हामीले संविधान निर्माण गरेको हो। त्यस कारणले हामीले निर्माण गरेको संविधानको स्वामित्व चाहिँ जुन ढङ्गले हामी लिन्छौँ त्यसको रक्षा र त्यसको कार्यान्वयनको जिम्मा पनि हाम्रो हो। नेपाली काङ्ग्रेसको हातमा गयो भने संविधानको कार्यान्वयन होइन, संविधानलाई फेरि पनि संविधानमाथि प्रश्न उठाउने काम गरिरहेको छ, अस्ति भर्खर प्रयत्न भएकै थियो। त्यस कारणले एउटा कुरा यो हो होइन। दोस्रो चाहिँ एजेन्डा हाम्रो भने चाहिँ के हो भनेदेखि आर्थिक समृद्धिको एजेन्डा हो। आर्थिक समृद्धि बिना अब यो मुलुक अगाडि बढ्न सक्दैन, किनभने हामीले भन्दै अब पञ्चायतलाई गाली गर्थ्यौँ, आर्थिक समृद्धिमा चाहिँ ढोकले बाधा पुर्यायो भनेर पञ्चायत पनि गइसक्यो, फाल्यौँ हामीले। राजालाई दोष दिन्थ्यौँ हामीले, संवैधानिक राजतन्त्रमा संसदीय व्यवस्थालाई दोष दिन्थ्यौँ। अब त हामी यहाँ चाहिँ के अरे सामन्तवादलाई दोष दिन्थ्यौँ, सामन्तवाद अन्त्य भएर चाहिँ हामीले चाहिँ के अरे पुँजीवादी जनवादी क्रान्ति पुरा गरिसक्यौँ, राजालाई राजतन्त्रलाई फालेर चाहिँ गणतन्त्र ल्याइसक्यौँ, अधिनायकवादलाई फालेर चाहिँ हामीले लोकतन्त्र ल्याइसक्यौँ। अब बाँकी के छ त? अब चाहिँ हामीले गर्नु बाहेक अरूले गर्ने चाहिँ गरिदिने कुरो छैन नि। कसलाई दोष लाउने अब? कि त आफूलाई दोष लाएर बस्नु पऱ्यो, होइन भने हामीले गर्नु पऱ्यो नि आर्थिक समृद्धिको चाहिँ के अरे ढोका हामीले खोल्नु पऱ्यो नि। त्यस कारणले चाहिँ आर्थिक समृद्धिको मुद्दा चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण मुद्दा हो।
मुख्य मुद्दा भनेपछि त्यो यी कुराहरू तपाईँहरूबाट सम्भव छ भन्ने तपाईँको विश्वास भयो।
त्यस कारणले त्यसको साथसाथमा आज के अरे मुलुकमा चाहिँ बलियो सरकार बन्नु पऱ्यो, स्थिर सरकार बन्नु पऱ्यो, राजनीतिक स्थिरता हुनु पऱ्यो, स्थायित्व हुनु पऱ्यो, अनि मात्रै हामी चाहिँ विदेशीको सामु चाहिँ या हाम्रो छिमेकीहरूको सामु हाम्रो स्ट्यान्ड चाहिँ हुनसक्छ।
हुन्छ, हाम्रो समय सकिएको छ। यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङसँग, खास गरेर सर्वोच्च अदालतले पछिल्लो समय दिएको आदेश र यसले गरेको अन्यल र यसले सिर्जना गरेको एउटा आशंकासँगै निर्वाचनको माहौलका सन्दर्भमा, निर्वाचनका एजेन्डाका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।